तपाईँको पनि त्यहाँ दोषी देखियो, किनभने दुईजना बाजिएको जस्तो देखियो।
धन्यवाद। यस्तो हो,
प्रहर र वडा अध्यक्ष कोही पनि आएको छैन भन्दै हुनुहुन्छ उहाँ।
हामी पटक पटक आएर भित्र गयौँ, उहाँले हुँदै हुँदैन, हामीले नगरले तोकेकै विज्ञ राख्नुपर्छ, कानुन बाजिएको मतलब हुँदैन, त्यो पुरानो कानुन हो भन्नुभयो। नेपाल सरकारको अहिले चलेको यो 11औं संशोधन सहितको कानुन, यो संविधान 74 बमोजिम लेखिएको छ, तपाईँहरू हेर्नुहोला। र लेखेको कुरा अब संविधान बाजिँदाखेरि स्थानीयसँग बाजिँदा बाजिएको हकमा बाजिए जति चाहिँ सङ्घको लागू हुन्छ, त्यसमा टेकेर गर्न पाउने प्रष्ट नियमावलीमा लेखे अनुसार हामीले दुइटै विज्ञ आफ्नो विद्यालयको माइन्युटमा निर्णयमा लेखेर ल्याएका छौँ।
हजुर।
अब यसलाई विवाद तुल्याउनका लागि हुँदैन, हामीले गरेकै हुनुपर्छ भनेर शिक्षा शाखा प्रमुखले अडान लिँदै गर्दा त्यसमा कुछ छ भन्ने मलाई समथिङ सस्पिसियस लागेर मैले नयाँ तरिकाले गर्छु भन्ने जुन सोच राखेर हिजो नै विज्ञको नाम फ्ल्याक्स आउट गरेको थिइनँ।
हो।
त्यही अनुरूप मैले आज बिहान मात्र तिनजना बसेर चुज गरेका थियौँ। बालकृष्ण सर अधिकार हेड सरकै फोनबाट फोन गर्न लगाएँ, एउटा गर्नुभयो, दोस्रो फोन नगरिकन हिँड्नुभयो। दोस्रोलाई के रहेछ भन्दा उहाँहरूको आन्तरिक सल्लाह साँठगाँठ भइसकेको रहेछ अर्को विज्ञ। र यहाँ आएर बुझ्दा त्यो अर्को विज्ञ नगरपालिकाको शिक्षा करार शिक्षकको परीक्षा लिने विज्ञ लिस्टमा नामावलीमा समावेश नभएका सर हुनुहुँदो रहेछ र कानुनसँग कसैले यही विषयमा उजुर बाजुर गर्यो भने रातो घरमा अथवा अदालतमा तारिक धाउनु पर्ने परिस्थिति हुँदो रहेछ। यी यावत विषयले मलाई गम्भीर बनायो र शोचनीय बनायो। जो लिस्टमा नभएकालाई पनि उहाँले अहिले पुरानो लिस्ट भन्नुभयो, 77 सालको लिस्ट रहेछ, अवश्य पनि म हिजो गएर त्यहाँबाट हासिल गरेँ हौँ। पुरानो रहेछ भने नयाँ अपडेट गर्ने काम हामी जनप्रतिनिधिको हो कि उहाँ शिक्षा शाखा प्रमुखको हो? उहाँले प्रस्ताव दिनु पर्यो, उहाँहरू पनि कर्तव्यनिष्ठ हुनु पर्यो। नेपाल सरकारको कर्मचारी उपसचिव लेभलको मान्छे नगरपालिकामा शिक्षा अधिकृत मात्र रहने प्रावधान छ। उहाँ काजमा बस्नुभएको उपसचिव देवेन्द्र बहादुर मल्लज्यू पूर्ण रूपमा जिम्मेवार हुने कि नहुने, अहिले गैर जिम्मेवारी तरिकाले कुरा बोलेर हिँड्दै हुनुहुन्छ, त्यसमा मैले खेद प्रकट गरेँ। पुरानो नियमावली कसरी टेक्न सकिन्छ कि जति भन्नुभयो, 77को भनेको 3 वर्ष अगाडिको, यसलाई परिमार्जन गर्नुपर्छ, अपडेट गर्नुपर्छ भने उहाँको पूर्ण जिम्मेवारीभित्रको कुरा हो, उहाँले गर्नु पर्थ्यो। आज अन the spot आइसकेपछि हामी जतिको एउटा युवा समाजका लागि नयाँ आयाम दिन्छौँ भनेर कम्मर कसेर लागेका मान्छेलाई लान्छना लाग्ने खालको परिस्थिति सिर्जना गर्दै गर्दा त्यसरी गएर चाहिँ जिम्मेवारी पूर्ण तरिकाले उहाँले अघि भन्नुभयो कुनै पनि हालतमा गर्न सकिँदैन भन्नुभयो, अहिले अर्को दोस्रो कुरा बोलेर जानुभयो। अनि विज्ञ सदस्यको लिस्टमा नभएको मान्छे अवैधानिक हुन्छ हुँदैन, तपाईँहरू आफै विचार गर्नुहोस्। जिल्लाको एउटा नगरको एउटा लिस्ट छ र उहाँहरूले गराएकै मान्छे चाहियो। ल एउटा अङ्ग्रेजी शिक्षक थियो, त्यो भएर हामीले निर्णय गरेर लेखेर ल्याएको छौँ माइनोटमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। अङ्ग्रेजी भएन, आइएससीका लागि दुईटा साइन्स चाहियो भन्दै गर्दा ल हुन्छ, बराह नगरपालिकाभरिका विज्ञ सदस्य मध्येका उत्कृष्ट तपाईँ भन्नुहोस् त्यो क्राइटेरिया अनुसार का उत्कृष्ट निमावि नै भए पनि साइन्सको भयो बीएससी एमएड गरेको एमएससी गरेको मान्छे भए हुन्छ भन्नुभयो। ल हुन्छ, तपाईँले भनेको क्राइटेरिया अनुसारको अर्को मान्छे हामी साझा रूपमा एक ठाउँ बसेर चोइस गरेर ल्याउँछौँ। तपाईँले त्यो दुईजना, एकजना आएर दिनभरि बसेर अहिले 5:30मा जानुभयो, दुईजनाबाट परीक्षा गराइदिनुहोस् भनेर आग्रह अनुरोध अनुनय विनय गर्दा सहायक प्रलाई अब परीक्षा आज गराउन सकिँदैन भनेर उहाँले 1:30 बजे समथिङमा भनेर जानुभयो। अझै पनि भ्याइन्छ सर, परीक्षार्थी आएर बसेका छन् भनेर मैले त्यसरी आग्रह गरेँ। उहाँहरूले त्यसलाई व्यवस्था गर्नुभयो। म विवासाको अध्यक्ष मात्र नभएर 8 नम्बर वार्डको हरेक कुराको जिम्मेवार एउटा जनप्रतिनिधि जनताबाट म्यान्डेट लिएर आएको मान्छे, म अहिलेसम्म यहाँ स्ट्यान्ड बाई तैनात एउटा ट्राफिक सिपाही जस्तो स्ट्यान्ड बाई तैनात भएको थिएँ। यी परीक्षार्थी जो प्रताडित छन्, दिनभरि गर्मीमा बसेका छन्, उनीहरूलाई केही न केही न्याय दिन सकिन्छ, परीक्षा गराउन सकिन्छ कि भनेर यो परिवेश र परिस्थितिमा प्रअज्यू गैर जिम्मेवारी तवरले बिना सल्लाह यहाँबाट हिँड्नुभयो। यहाँको परिवेश के पनि रहेछ भने प्रअज्यू अर्को परीक्षाको विज्ञ सदस्य पनि हुनुहुँदो रहेछ र हाम्रोमा बोलाइदिएको विज्ञ सदस्य साँच्चै नै एउटा अवैधानिक मान्छे पनि रहेछ। विभिन्न परिस्थिति र परिवेशले मलाई अझ शङ्कास्पद तुल्यायो। उहाँहरूले हामीले भनेकै मान्छे हुनुपर्छ भनेर टेक्दै गर्दा नियमावलीको कुरा गर्दा हुँदैन, त्यो नियमावली पुरानो हो भन्दै गर्दा साँच्चै नै समाजमा विभिन्न समयमा चाहिँ कुरा चलेको चलखेलको विषयहरूको कुरा चलेको कुरा माथि म अझै सशङ्कित भए विश्वस्त हुन सकिनँ र मैले नयाँ ढङ्ग अपनाउन खोजेको कुरालाई यो पुरानो जन्जिर जालो नेटवर्किङ जे थियो त्यो तोड्न प्रयास गरेको देखेर, यो चाहिँ युवा लागेको देखेर मलाई अपदस्थ गर्न मलाई एउटा चाहिँ आफ्नो सेल्फ स्ट्यान्ड बनाएर म केही नयाँ तरिकाले अगाडि बढाउन, बेरोजगार युवाहरूको समस्या, रोजगार समस्या समाधान गर्ने कुरामा म आफू स्वयं साँच्चै नै गम्भीर छु। शिक्षाको विषयमा साँच्चै नै म गम्भीर छु र परिवर्तनका लागि लागेको छु। समाजमा भएका विपन्न परिवारका पढ्ने उमेरका बालबच्चाहरूलाई पढाउनका लागि विभिन्न तवरले सहयोग गरेर त्यो किसिमको भिजनसहित वडा कार्यालयको होस् या मेरो व्यक्तिगत होस् लगानी गरेर लागि परिरहेको व्यक्ति मलाई शिक्षा विरोधी, सामुदायिक विद्यालयको चाहिँ स्तर उन्नतिको विरोधीसम्म भन्न भ्याइयो, कुन हकले भनियो भन्ने कुरा, जुन विद्यालयको कुरा चल्यो त्यही विद्यालयमा मेरो बितेर जानुभएको स्वर्गवासी बुबाको नाममा मैले अक्षय कोष खडा गरेर विभिन्न समुदायका परिवारका विद्यार्थीहरू पढ्नका लागि एउटा अक्षय कोष बनाइदिएको छु। त्यही विद्यालयमा विभिन्न समयमा मैले आफ्नो पकेटबाट आर्थिक सहयोगहरू गरेको छु। आज साँच्चै नै बोल्नुपर्ने बाध्यतात्मक परिस्थिति सिर्जना गरियो। म जिम्मेवार एउटा यो तीन तहको सरकारको, स्थानीय सरकारको वडा प्रमुख, जनप्रतिनिधि प्रमुख, 10,000 जनताले पोजिटिभ सकारात्मक अपेक्षा राखेर दिएको म्यान्डेटलाई पूर्ण रूपमा पुरा गर्ने अठोटका साथ लागेको मान्छे पटक पटक सामाजिक समाज सञ्जालमा मेरो इमेजप्रति आक्रमण भयो। म धैर्य धारण गरेर एउटा अनुशासनमा बसेर आजसम्म चुप थिएँ। आज बाध्यतात्मक परिस्थिति बनाइयो। यो पुरानो जालो जन्जिर तोड्ने मेरो प्रयास र प्रयत्न, really I will do my best effort. I will,
यो अहिले तपाईँले जस्तो अहिले अब आजको यो त स्थगित भयो होइन, अब तपाईँले भन्नुभयो अब त्यो जो युवाहरू थिए उहाँहरूलाई चाहिँ मैले चाहिँ यहाँनिर स्ट्यान्ड बाई बसेर अलिकति त्यसलाई चाहिँ पुरा गर्न चाहेँ, अब आज त भएन।
yes,
अब उहाँले अघि भर्खर भन्दै हुनुहुन्थ्यो कि देवेन्द्र सरले कता कता तपाईँहरू दुई बिचको कोही उपस्थित नहुनुको कारणले यो परीक्षा रोकिएको भने जस्तो पनि बुझियो।
होइन,
अब के हुन्छ यस पछाडि कदम के हुन्छ, उहाँहरूले परीक्षा दिन पाउनुहुन्छ कि पाउनुहुन्न, कस्तो कदम चाल्नुहुन्छ तपाईँले?
अवश्य पनि म 6:30 बजे प्रभाजीलाई स्कुल, 6:30मा प्रभाजीलाई स्कुलमा बोलाएको थिएँ। म 6 बजेदेखि स्कुल अगाडि स्ट्यान्ड बाई छु, 7 बजे आइपुग्नु भयो र पनि उहाँ आनाकाना गरेर स्कुलभित्र जाने सल्लाह गर्ने वातावरणै बनाउनु भएन। विज्ञ इमिडिएट तपाईँको सेलेक्सन गर्ने कुरामा म गम्भीर थिएँ, लिस्ट बोकेर प्रतीक्षारत थिएँ। अर्को एकजना अच्युत भट्टराई हुनुहुन्थ्यो, उहाँ आनाकानी धेरै गर्नुभयो। त्यस 7:30मा मात्र विद्यालयका कर्मचारी बोलाउनु भयो र ढोका खोलेर बसियो। हामी 3जना मात्र। 7:30 लगभग 7:45 बजे हामी यहाँ आइपुगेका थियौँ। देवेन्द्र सरलाई हामी आउँदैछौँ भनेर जानकारी दियौँ। भित्र गयौँ, म पटक पटक भित्र पसिया छु। अब उहाँले त्यसरी निराधार आरोप लगाउनु भएको, अवश्य पनि बालकृष्ण सर भित्र ढुक्कै बस्नुको कारण, बेला बेलामा गएर आधी घन्टा 15 मिनट बस्नुको कारण अर्को विद्यालयको विज्ञान अथवा विज्ञान विषयको होला, अर्को विद्यालयको विज्ञ सदस्यको रूपमा उहाँलाई मनोनित गरेर राखिएको रहेछ।
अब यो उहाँले त
उहाँ जिम्मेवारी, त्यो जिम्मेवारीले गर्दा भित्र बस्नुभयो। म एउटा जनप्रतिनिधि पनि मलाई आक्षेप आरोप आउला कि अर्को विद्यालयको परीक्षा हुँदा भनेर म भित्र बसिनँ। घाममा जो परीक्षार्थी बाहिर प्रताडित भएर बस्नु भएको थियो, एकजना विज्ञ सदस्य जसलाई हामीले बालकृष्ण सरको फोनबाट फोन गरेर बोलाएका थियौँ, उहाँ पनि यहीँ हुनुहुन्थ्यो। यही सेरोफेरोमा हामी यहीँ घाममा धुपमा यहीँ बस्यौँ।
त्यो त योभन्दा अगाडि त्यो त योभन्दा अगाडिको एक्टिभिटिज भएन।
त्यसले गर्दा उहाँले भित्र देखिन आउनु भएन भनेर पन्छाउन खोज्नु।
अब के हुन्छ त उहाँहरूको चाहिँ भन्ने त्यो विषयमा चाहिँ कस्तो खालको तपाईँहरूले कदम चाल्नुहुन्छ?
अब सम्भवतः अब हेड सरले फोन नउठाइसकेपछि त्यो सल्लाह गरेर तपाईँहरूलाई फ्याक्ट जवाब दिन नै म अब अहिले सम्भव छुइनँ ठ्याक्कै चाहिँ। र पनि उहाँको फोन उठिएन, पछि भाउजूले सन्चो नभएर आराम गर्नुभएछ भन्नुभयो उहाँको मिसेसले, मुना अधिकारी भाउजूले। र अब उहाँसँग सम्पर्क भएपछि सम्भवतः भोलि नै छलफल अगाडि बढाएर एउटा नयाँ मिति तोकेर र स्वच्छ, पारदर्शी र निष्पक्ष ढङ्गले परीक्षा गराइनेछ। र एकजना मेजर इङ्ग्लिसको, एकजना साइन्सको निमावि मेजर इङ्ग्लिसको प्रावि, दुईजना शिक्षक कोशी माविले चाँडोभन्दा चाँडो पाउनेछ भन्ने म तपाईँहरू मार्फत समग्र 8 नम्बरवासी अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई आश्वस्त विश्वस्त तुल्याउन चाहन्छु। र विभिन्न अतिरञ्जित कुराहरूमा लागेर कागले कान लग्यो भन्दा कान नछामिकन त्यसको पछि लाग्ने प्रवृत्तिलाई हामीले आजैबाट आफ्नो चेतनाको ढोका खोलेर तोड्नुपर्छ, सुरुवात गर्नुपर्छ। र सामाजिक सञ्जालको राजनीति कुरा छ भने बसेर एउटा बौद्धिक युवा पत्रकार मित्रहरूले पनि केही सुन्नु देख्नुभयो भने बसेर भएको के हो द्विपक्षीय विषयगत कुराहरू लिएर त्यसलाई सही कुरा के रहेछ भन्ने बुझेर जनता सामु, सम्बन्धित उपभोक्ता अभिभावक सामु पुर्याउने कर्तव्य गरिदिनु हुनेछ भन्ने तपाईँहरू मार्फत समग्र जो जो सामाजिक सञ्जालमा लेख्ने लेखाउने गर्नुहुन्छ उहाँहरूलाई पनि मैले अन्तर्हृदयदेखि आग्रह तथा अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।